धरानमा एकजना सुकुम्बासी नेताले मलाई उनको निजी स्कर्पियोमा घुमाए। सुकुम्बासी नेता कहलाउँछन्, म घर घडेरी भएको मान्छे टेम्फुल चढेर हिँड्छु सभाध्यक्ष महोदय। त्यसकारण सर्वप्रथम पहिचान गरौँ वास्तविक भूमिहीन सुकुम्बासी को हो। त्यसपछि सुकुम्बासी समस्याको साँच्चीकै समाधानका लागि साझा सङ्कल्प गरौँ। जसरी संविधान निर्माणमा तपाईँहरूको साझा सहमति बन्यो र यस्तो उत्कृष्ट संविधान निर्माण भयो, यद्यपि यसमा संशोधन गर्नुपर्ने धेरै विषयहरू छन्, तिनमा म जान चाहन्न, आज समयको पाबन्दी छ। सुकुम्बासी समस्याको सही समाधानको मार्गचित्र सबै मिलेर खोजौँ। पहिला वास्तविक सुकुम्बासीहरूको पहिचान गरौँ। नदी र जोखिमयुक्त क्षेत्रमा बसेका भूमिहीनहरूलाई राज्यले व्यवस्थापन गरोस्, सार्वजनिक जग्गाहरू खोजेर अथवा खरिद गरेर। जहाँसम्म अहिले नै जग्गाको प्रश्न छ, पहिला पहिला फाँडेरै बस्ने चलन थियो, त्यति बेलाको सरकारले आओ तराई झर फाँडेरै बस भन्थ्यो। त्यसकारण अहिले नै जग्गाको जहाँसम्म प्रसङ्ग छ, नागरिकता ऐनलाई नजिर मानौँ र 2062 साल चैत्र मसान्तभन्दा अगाडि जग्गा चर्चेको प्रमाण पुर्याउने सबैलाई लाल पूर्जा दिउँ, जो वास्तविक भूमिहीन र सुकुम्बासी हुन्।
तपाईँको डोजर अन्त्य गर, हेर बालेनजी, गृहमन्त्रीजी, तपाईँको डोजर अन्त्य गर, अन्त्य गर, नभए हामी मान्छे नै अन्त्य गर्छौँ। हिजो किन त्यसरी, हिजो के हेरी बस्यौ? 60 सालदेखि सुकुम्बासी मान्छे सबै बस्दाखेरि तपाईँले हिजोसम्म के हेरी बस्यौ? आज मुला 2 दिन भएर तपाईँ गृहमन्त्री भएर, आज तिमी प्रधानमन्त्री भएर आज तिम्रो यो भोट तपाईँलाई सुकुम्बासीले धेर दिएको छ, डुकुमबासीले भन्दा। हेर्नुहोस् गृहमन्त्री, तपाईँको ज्यानै अन्त्य गर्नु पर्ला। हेर, हामीलाई धेरै नहेपौँ, हामी सुकुम्बासी गरिब भनेर हामी धेरै नहेप्नुहोस् हामीलाई। हामी पनि बसोबास गर्ने हो, हामी पनि जनता हो। जनताले तपाईँहरूलाई भोट दिएर प्रधानमन्त्री पारेर तपाईँलाई दिएको, तपाईँलाई डोजर लाउनु भनेर हामीले चुनाव दिएको होइन। हेर्नुहोस् गृहमन्त्रीज्यू, तपाईँको डोजर अन्त्य गरेन भने मान्छेलाई अन्त्य गर्छौँ। हेर्नुहोस्, हिजो यो 60 सालमा खोलेका सुकुम्बासी यतिन्जेल 3 तले घर 4 तले घर बनाउन्जेल सरकारले के हेर्नुभयो? हिजो सरकार के हेरी बस्नुभयो? आज 3 तले 4 तले घर बनाएर सुकुम्बासीमा बस्नु भएको छ। हिजो के हेर्नुभयो? किन बनाउनु दिनुभयो त्यो? हेर्नुहोस् सरकार, अन्त्य गर्नुहोस्। म दिदीबहिनीहरूलाई पनि सबैजना लागि परुन् भनेर म अन्त्य सबैजनालाई सूचना दिनेछु। म यति नै बोले।
धन्यवाद स्थानीय श्री बालकी शेर्पाज्यूलाई। र यसरी नै हामी नहोस्, रोएर कराएर बाटोमा हिँड्नु नपरोस् भन्ने हो। तर यही आक्रोशमा विभिन्न शब्दहरू निस्किन सक्छ र सकेसम्म तपाईँहरू बोल्नुहुँदाखेरि सभ्य भाषा अपनाएर बोलिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।